तलको मान्छे यसरी गयो, भित्र पस्यो, माथिका मान्छे यसरी आयो, माथि आयो, माथि आएर उनीहरू माथिको फ्लोरमा, अर्को फ्लोरमा आयो। माथि आउने बित्तिकै यता बाहिर गयो भने एउटा टेरेस रहेछ। ओपन टेरेस भनेको जहाँनिर हाम्रो माथि पिलर हुँदैन। यदि पिलर भयो भने यो क्लोज टेरेस भयो है। यस्तो पिलर दिनु भने एरियामा पनि गनियो, त्यही भएर पिलर दिनु भएन भने एरियामा गनिएन, एरिया घट्छ। यो हाम्रो प्लानको एरिया घट्नुको रिजन भनेको यो नगनिएर हो, होइन? अब यसरी आउनुहुन्छ, यो ढोका छ, डी भनेको 3 फिटको ढोका छ। तपाईँ बाहिर निस्किनुभयो, टेरेस आयो, खुल्ला एउटा हाम्रो ओपन टेरेस आयो, होइन? त्यसपछि यहाँ एउटा आर्क छ। आर्क भनेको अस्ति यस्तो खाले बनाएको थियौँ नि हामीले, यस्तो खाले आर्क छ। तपाईँ भित्र पस्नुहुन्छ, भित्र पस्ने बित्तिकै लिभिङ रुम आयो, टिभी क्याबिनेट यहाँ छ। हाम्रो पहिला अस्ति अरू कुरा त केही चेन्जै छैन, त्यही किचन त्यही हो, बेडरुम त्यही हो, यता पनि बेडरुम त्यही छ, अनि टोइलेट बाथरुम त्यही छ। अब यसमा यो के भइरहेछ भने यहाँ तल हेर्नु त हाम्रो पार्किङ छ नि त। पार्किङको बाहिरपट्टि हामीले यसरी टप तानेर यसलाई माथि एक्सटेन्ड गरेको छ क्या, डाइमेन्सन टपलाई थोरै माथि तानेर यसो छोप्नको लागि बनाएको छ। अब यो माथिबाट प्लान मैले हेरेँ भने मैले देख्छु के भन्दा 5 इन्चीको रेलिङ यतापट्टि, अगाडि पनि 5 इन्चीको रेलिङ छ। र यो एक्स्ट्रा मैले के बनाएको भन्दाखेरि जस्तै यो हाम्रो बाल्कनी यहाँसम्म आयो अरे, मैले ऱ्यान्डम बनाएको यसरी यहाँसम्म आयो अरे, त्यो बाल्कनीको हाम्रो यहाँसम्म आयो अरे। र यो एक्स्ट्रा 6 इन्ची भनेको चाहिँ यसो हेरेर टप जस्तो निकालेको राम्रो देखाउनुलाई, यो पनि 6 इन्ची यसरी निकालेको। यही प्लानलाई मैले अब यस अटोक्याडमा हेरेर मैले तपाईँहरूलाई पठाएको हेरेँ भने यही देखिन्छ। यो बाहिरको लाइन भनेको यो एक्स्ट्रा 6 इन्ची बाहिर तन्केको भाग हो। टप रेलिङ चाहिँ यहाँसम्म आयो, रेलिङदेखि बाहिर 6 इन्ची निस्केको छ। अब यो कसरी बनाउने त भन्दा फर्स्टमा तपाईँहरूले पिलर त्यही हो, साइज त्यही हो, सबै कुरा केही चेन्ज छैन। अब हेर्दै यहाँ हेर्नु पर्यो तपाईँले, जस्तै यो यसलाई मैले कपी गरेँ, यो भुइँतलालाई मैले कपी गरेर साइडमा लिएर आएँ, यहाँ राखेँ। अब माथि गएर के भइरहेछ भने यो पार्किङ छ छैन नि त, यो पनि छैन, यो मूल ढोका पनि छैन, यो ढोका पनि छैन, यो पनि छैन, माथि गएर यो पनि छैन, सबैलाई मैले यसरी हटाइदिएँ, यो लाइन पनि छैन, नभएको कुरालाई डिलिट गरेँ। अब जस्तै मैले यहाँ हेर्नु पर्यो, माथि गएर के छ, डी भनेको 3 को ढोका छ, तल छ 4 को ढोका, भनेपछि मैले 1 फिट घटाउनु पर्यो। अब 1 फिट घटाउन मैले स्ट्रेच गर्नु पर्यो। सुरुमा अर्थो अन गर्ने, यतिलाई सेलेक्ट गर्ने, ह्याचलाई पनि एस इन्टर गर्ने, एउटा पोइन्ट पक्ड्ने, तान्ने, 1 फिट इन्टर गर्ने, ह्याच बढेन भने क्लिक गर्ने, सेन्टरलाई पक्ड्ने, यसलाई तानेर फेरि यो लाइनमा ल्याएर क्लिक गर्ने, यो पनि तन्क्यो। अब यहाँ हाम्रो डीको ढोका अट्ने स्पेस भयो, भनेको 3 फिट हाम्रो यहाँ भयो। अब तपाईँ बाहिर निस्किनुभयो। अब मैले 9 इन्चीको वाल बनाउनु भनेको यो यसको माथि चाहिँ वाल हाम्रो यसरी गएको छ भनेर बुझ्नु पऱ्यो। माथिसम्म हामीले त्यसरी बनाएको छैन, यहाँ त रेलिङ बनाएको छ। अनि पछि छिमेकीले टाँस्छ, यदि घर टाँस्छ भने यो त हामीले छोडेको छैन, उसले यसरी टाँस्न पाउँछ, घर यसरी छेकिदिन पाउँछ। त्यही भएर यहाँ सिसाहरू राखेर यो खर्च गर्ने यहाँ चाहिँ हामी नर्मल इँटा राख्छौँ, प्याराफिट बनाउँछौँ होइन, इँटाको सिसा राख्नुहुन्छ त लास्टमा छिमेकीले टाँस्छ कि यो फाइदा के भयो त, यो सिसा राखेको छ मतलबै भएन। र हामीले कुनै पनि प्याराफिटको मोटाइ भनेको चाहिँ तपाईँले यसको प्याराफिटको मोटाइ भनेको यो 5 इन्चीको देखाउनुपर्छ, यति भयो है। अब के गर्ने भने मैले यसो हेरेँ भने यो भर्याङको पिलर भनेको यही हो। यहाँबाट के भइरहेछ भने अब हाम्रो माथि गएर चाहिँ ठ्याक्क यहाँदेखि यहाँसम्म हाम्रो पिलर भनेको यो हो नि त। पिलरबाट एक्स्ट्रा मेरो रेलिङ भनेको 3 फिट माथि बढेको रहेछ, अनि फेरि 6 इन्ची माथि गएको छ यो टपको रूपमा, यी देखाएको छ। 14 इन्ची भनेको सिधा यही भइहाल्यो, यहाँबाट माथि 3 फिट भनेको रेलिङको यो बाहिरको पोइन्ट भइहाल्यो, यहाँदेखि माथि भनेको 6 इन्ची यो भइहाल्यो होइन। अब कसरी गर्ने भन्दा यसरी गर्नु पऱ्यो। होइन, यो माथि गएर यो छैन, यसलाई मैले हटाइदिएँ, ह्याच पनि छैन, ह्याचलाई पनि हटाइदिएँ। अब कहिले कहिले ह्याच डिलिट हुँदैन, जस्तै अहिले डिलिट भएन नि त। यो केसमा के गर्ने भने ह्याचलाई क्लिक गर्ने, यहाँ अप्सन भनेर आउँछ, अप्सनमा जाने, सेपरेट ह्याच छैन भने छुट्टै छ भने यसलाई मैले डिलिट गर्दा भइहाल्यो, हट्यो होइन। अब यो माथि गएर यो पनि छैन, यसलाई पनि मैले हटाइदिएँ। अब सिधै मैले के गर्नु पर्यो भने सुरुमा मैले यो लेभल पत्ता लगाउनु पर्यो सिधा, किनभने यहाँबाट मेरो 3 फिट एक्स्ट्रा बढेको छ नि त। यो 14 इन्ची त मलाई थाहा छ, प्लानमै छ, 14 इन्ची यहाँसम्म हो, यहाँदेखि 3 फिट पत्ता लगाउनु पर्यो। अब त्यसको लागि मैले ऱ्यान्डम एउटा लाइन तानिदिएँ, जस्तै एउटा लाइन होरिजेन्टली तानिदिएँ। अब पिएल इन्टर गर्छु, यो कुनाबाट माथि यहाँ लगेर यहाँ क्लिक गर्छु, यहाँ त थाहा छ। त्यसपछि यहाँबाट फेरि क्लिक गरेर माथि 3 फिट इन्टर यहाँ आइपुगेँ। फेरि यता आउँछु, यहाँबाट मैले 5 इन्चीको लाइन यहाँ छ, ठ्याक्क लगेर यहाँ क्लिक गर्छु र तल झारेर यही पोइन्टमा यसरी क्लिक गरिदिन्छु, भइहाल्यो। अनि यसलाई डिलिट, अनि यसलाई ओ इन्टर 5 इन्टरभित्र अफसेट गर्नुभयो भने रेलिङ बनिहाल्यो होइन। एकछिनलाई यसमा थोरै मिस्टेक छ कि, ठिक छ, ठिक छ, ठिक छ। एउटा कुरा के भन्दाखेरि यहाँ हेर्नु ल, यहाँ त हाम्रो बिम छ नि त, जस्तै तपाईँले यो रेलिङ बनाउनु भएको छ, थोरै प्र्याक्टिकल कुरा गर्दा है हेर्नु है, यसरी बाहिर निस्किरहेको छ होइन। अब यहाँ त के हुन्छ भने बिम आउँछ, यसरी बिम आउँछ, यता पनि हाम्रो बिम आउँछ। हामीले कुनै पनि क्यान्टिलिभरलाई 2 फिटभन्दा बढी तान्यौँ भने त्यसलाई बिम देखाउनुपर्छ। 2 फिटसम्म तान्न पाउनुभयो तर त्यहाँ मान्छेले खुट्टा टेक्न पाएन, जस्तै टप हुन्छ नि यस्तो खाले तान्न पाइयो 2 फिट, तर मान्छेले खुट्टा चाहिँ टेक्न पाइएन। मान्छेले खुट्टा टेक्ने भन्ने बित्तिकै तपाईँले यसरी बिम दिनै पर्छ, क्यान्टिलिभर बिम भन्छ यसलाई होइन। अब यहाँ पनि बिम आयो, यही तरिकाको बिम हाम्रो यता पनि आयो, यसरी बिम आएछ, यस्तो भयो होइन। अब नर्मली हाम्रो यो जुन रेलिङ हुन्छ नि, सपोज तपाईँले यो जुन छज्जी तान्नु भएको छ नि, अब यो बिमको जस्तै यो रेलिङ भनेको चाहिँ ठ्याक्क बिमको सिधा हुन्छ, बिमबाट एक्स्ट्रा 6 इन्ची आएको हुन्छ यसरी, यो भएको सिधा भइरहेछ हेर्नु है। त्यही भएर अब यहाँ हाम्रो 9को बिम आउनु भनेको 9को बिम मेरो 9 इन्ची पिलरबाट यहाँ होला, ठ्याक्क तपाईँको रेलिङ चाहिँ 9 इन्चीबाट यसरी जोइन हुनु पऱ्यो पहिलो लाइन, अनि यसलाई चाहिँ भित्रपट्टि अफसेट गरिदिने, अनि फेरि यसलाई 6 इन्ची बाहिर छज्जीको रूपमा होइन। अब यो मैले पठाएको प्लानलाई कसरी लिएर आउने त, यसलाई मैले तपाईँहरूले डाउनलोड गर्नु भएको छ होला, यसलाई डाउनलोड गर्नु, यसलाई डाउनलोड गरिदिनु। अब यसलाई ल्याउनको लागि इन्सर्टमा जाने, एट्याच भन्नेमा जाने, एट्याच छ, एट्याचमा जाने, त्यो डाउनलोड गरेको फाइललाई क्लिक गर्ने, ओपन गरिदिने। यहाँनिर दुईवटा अप्सन आउँछ, एउटा स्पेसिफाई अनि स्क्रिन कहाँ राख्ने क्लिक गर्नु पऱ्यो, स्केललाई 0.6 लेखिदिनु, आधा इन्च, अनि ओके गरेर कहीँ क्लिक गर्नुभयो भने यसरी प्लान आयो। अब यसलाई हेर्दै यहीँ बसेर बनाउन पाइयो, साइज दिएकै छ। अब मैले यसलाई नापेँ भने यो मिलेर चाहिँ आउँदैन है, यो मिलेको हुँदैन, यो हुनुपर्छ 14, अहिले छ 1 फिट 3 इन्ची, 1 इन्ची बढी आएछ। अब यसमा मैले एडिट गर्न, यसलाई मैले फुटाएर एडिट गर्छु भने पनि पाइनँ, एक्स गरेँ भने एक्सप्लोड हुँदैन। यसलाई अर्कै तरिका रहेछ, म पछि सिकाउँछु तपाईँलाई त्यो कुनै पनि पिडिएफलाई कसरी एडिटेबल बनाउने भन्ने कुरा होइन। अनि यो जुन यो ह्याच छ नि, यो ओपन टेरेसको, यो भनेको नर्मल्ली हामीले टाइल भनेर देखाउन युज हुन्छ होइन, ह्याचिङ बाल्कोनीहरूमा यस्तो खाले ह्याच युज हुन्छ। अब यसको लागि तपाईँहरूले एच इन्टर गर्ने, यो एङ्गल भन्ने चुज गर्ने, एङ्गललाई चुज गर्ने, स्केललाई अब कति 20 राख्दा कत्रो एकचोटि हेर्नु पऱ्यो, 20 इन्टर गर्ने, राख्ने, सानो देख्यो नि फेरि बढाइदिने, 20लाई बढाएर सपोज 35 बनाइदिने, अलिक फराकिलो भयो भने देखि राम्रो यस्तो बनाइदिने, ठिक छ, ठिक छ, बुझ्नु नि। हजुर के अरे सर? इन्सर्ट अनि एट्याच, हजुर झलर देखाउनु पर्छ सर, यो पछि इलिभेसनमा देखिन्छ, यसमा त देखिएन। यसलाई अब माथि पुरै यसरी छेकिदिने, 5को मोटाइ हुन्छ यो ढलान, बिमकै हाइट 5को मोटाइ, सपोज यस्तो तानेर यसरी यो पछि इलिभेसनमा हुन्छ। हजुर बिम देखाएको राम्रो मानिँदैन नि त आजकल। हजुर
यहाँबाट त यो त डेस्कटप पनि सेभ गर्छ कि डाउनलोड पनि गर्छ कि? इन्सर्ट चाहिँ भएको छ। गर्नु पर्यो। अनि
अब अटोक्याडमा जानुहुन्छ,
इन्सर्टमा गयो।
इन्सर्ट एट्याच, त्यसपछि त्यो फोटो डाउनलोड भन्नेमा छ, डाउनलोडमा जाने, यसलाई क्लिक गर्ने, इमेज होइन पिडिएफ हुनु पऱ्यो यहाँ, यसलाई क्लिक गर्ने, ओपन गर्ने, यसलाई र यसलाई क्लिक गर्ने, अनि स्केललाई 0.6 लेखिदिने, हजुर 0.6 लेखेर ओके गरिदिने, अनि कहाँ राख्ने फेरि क्लिक गरिदिने, के अरे सर? भएन। यहाँ इमेज भनेर छ, यो इमेजलाई हटाउनु, अल फाइल्स भनेर लगाइदिनु, यसलाई अन गरिदिनु, यसलाई 0.6 लेखिदिनु। भयो सर?
यो भयो तर 6 इन्च नै भयो जस्तो लाग्यो मलाई चाहिँ।
धेरै ठुलो भयो होइन, यो त फेरि एमएम हो नि त सर, ड्रइङमा त त्यसमा युनिटहरू ऱ्यान्डम हाल्दा भयो। यहाँ चाहिँ राख्दा ठिक छैन। एड्याप्टर जानु, क्लिक गरेर ओपन गरिदिनु, 0.6 लेखिदिनु यसमा। आएछ पर्छ, यसलाई अन गरिदिनु, ओके गरिदिनु, कहाँ राख्ने क्लिक गरिदिनु। हजुर हजुर भन्नुहोस्, कहाँ सेभ गर्नुभएछ? डाउनलोड कसरी चलाउनुहुन्छ तपाईँ?
यसमा राखेर चलाउँछु म त।
वाट्सएप डकुमेन्ट्स भन्नेमा छ नि त, डकुमेन्ट्स भन्नेमा जाने, यसलाई क्लिक गरेर ओपन गरिदिने, यसलाई अन गर्ने, यसलाई 0.6 लेखेर ओके गरिदिने। हजुर
अनि के अरे
वाट्सएप डाउनलोड गर्नुभएको छ?
हजुर,
एट्याचमा जानुभयो, डाउनलोड भन्ने फोल्डरमा जानुभयो, त्यहाँ इमेज भनेर आएको छ, यसलाई पिडिएफ लाउनु पऱ्यो, यो अल लगाइदिनु पऱ्यो, अनि यसलाई क्लिक गरेर
डाउनलोडमा छ। अनि हामीले चाहिँ छ नि त्यो यो ह्याच गर्दाखेरि चाहिँ यो वालामा बनाउनु कि अर्को वालामा बनाउनु चाहिँ?
कस्तो रहेछ,
ह्याच चाहिँ योमा गर्ने कि अर्कोमा गर्ने?
यसलाई कपी गर्नु पऱ्यो, यो त हामीलाई चाहियो नि त प्लान,
अनि मैले भनेको चाहिँ योमा यो चाहिँ
यसलाई यसमा कपी गर्नुहुन्छ अनि यो हेर्दै मिलाउनु पऱ्यो तपाईँले के के चेन्ज छ स्किप गर्नु, यो हेर्दै ट्रिम गर्दै पोलिलाइन बनाउँदै गर्नु पऱ्यो।
यो हटाउनु पर्छ होइन कार?
यसलाई हटाएर क्लिक डिलिट,
अनि यो यसमा बनाउँदा हुन्छ है?
कपी गरेपछि यसमै बनाउने हो। हजुर
यो मेरो ह्याच के भन्नुभयो, मैले यसलाई चेन्ज गरेँ भने अर्को देखाउनु।
हजुर
अनि यो ह्याच त सबै थोक भएन नि। मैले यो काट्नु पऱ्यो,
त्यसलाई क्लिक गर्नु त, अप्सनमा जानु, सेपरेट एज गरिदिनु। अब क्लिक गर्नु भएन भने भएन, फेरि के भयो फेरि? अब यसलाई फेरि एच गरिदिनु, फेरि गर्नु पऱ्यो, के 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 हुन्छ हुन्छ, म्याच प्रोपर्टी गरेर लाउन पाइहाल्यो।
फेरि गरिदिनु पऱ्यो।
हजुर
यो चाहिँ कति हो?
अब त्यो सिकाउनु, त्यो चाहिँ पिडिएफ इम्पोर्टमा जानु पऱ्यो, पिडिएफ इम्पोर्टमा जानु, त्यो फाइललाई फाइलमा गएर त्यसलाई क्लिक गरेर ओपन गरिदिनु भयो। अब यसमा हामीले यो अन गर्नु पऱ्यो, यो अन मात्र गरेर ओके गर्नुभयो भने राख्नुभयो भने अब एडिटमा आयो। अब यो चाहिँ खासमा यो नाप्दाखेरि मिलेर आउँछ 14, तर लाइनहरू चाहिँ के हो टुक्रा टुक्रा आउँछ कि, सो यो छुट्टै भयो, यो छुट्टै भयो क्या सर, यति चाहिँ प्रब्लम आउँछ। यो 18 इन्ची हो सर, होइन सेन्टर पत्ता लगाउनु न, यो लाइनको सेन्टर पत्ता लगाउनु, अनि 5 फिट हो भने 2.5 फिट 2.5 फिट अफसेट, अनि ट्याक्क ट्रिम गरिदिनु भइहाल्छ। हजुर
यो हटाउनु भनेको होइन।
हो,
अनि यो चाहिँ माथिको छ नि,
कुन भन्नुभयो? मेन ढोका हुँदैन नि, हो त हुँदैन, त्यो पुरै हटाइदिनु,
मेन ढोका चाहिँ अघि चाहिँ 4को थियो नि त, अनि यहाँ त 3को छ। अब यसलाई वाललाई एक्सटेन्ड गर्नु
स्ट्रेच गर्नु पऱ्यो, स्ट्रेच, यसलाई सेलेक्ट गर्ने यसरी, एस इन्टर गर्नु, इन्टर, एउटा कुना पक्र्नु, तान्नु, 1 फिट इन्टर, उतो ह्यासलाई जुम गरेर ह्यासलाई क्लिक गर्नु, त्यसलाई तान्नु बिचकोलाई। हो त्यसरी ठिक छ। होइन बिचको भन्नाले यसलाई पकाउनु पऱ्यो,
अनि
यसलाई मिलाएर यसरी मिलाउनु पऱ्यो। फेरि
त्योभन्दा त बरु फेरि हेर्छु।
फेरि गरेर ठिक हुन्छ, यो मिस्टेक हो। हजुर
पुरैले हटाउनु।
हटाइदिनु पऱ्यो त्यो। पिआर इन्टर ट्रिम गरिदिनु, ट्रिम पिआर इन्टर।
होइन, त्यो त किन हटाउनु? ए
यसरी न सुरुमा पोली लाइन बनाइदिनु न, हामीलाई चाहिहाल्छ होइन। यहाँबाट सुरुमा ठ्याक्क पोली लाइन बरु बनाउनु भने हटाइदिनु न, रेलिङ बनाउन काम सजिलो भयो नि त। कपी गरेर बनाउनु सर, सब टुक्रा टुक्रा आउँछ क्या सर। यो पाँच गरेर पनि जोइन गरिदिनु, फेरि रेलिङ बनाउनु 5 एकछिन त यसरी गर्दा हुन्छ। ठ्याक्क एउटा यो भन्दा पनि एक्युरेट बनाउनु चाहिँ एउटा लाइन तानिदिनु होइन। यसलाई मैले बिम 9को हुन्छ, 9 यहाँ होला सपोज। अब यहाँबाट मैले पिएल इन्टर गरेर यो कुना गरेर 3 फिट माथि यता, अनि फेरि तल, अनि यसलाई डिलिट गरिदिएँ। अब यसको तल छ, भित्रपट्टि छ 5 इन्चीको रेलिङ होइन। अनि फेरि मैले यता अर्को गर्नु पऱ्यो नि, ओ इन्टर 6 इन्च यसलाई माथि अफसेट गरिदिने, यता चाहिएन, यताकोलाई ट्रिम गरिदिने, फेरि एउटा लाइन तानिदिने यता माथि, यसो लाइन तानेर एम इन्टर गरेर यसलाई माथि लाइन तान्ने, यसलाई ट्रिम गरिदिने। यो पनि एक्ज्याक्ट भयो।
यो हलबाट यो हलबाट।
यो भित्रकोबाट लिनु, यताबाट बाहिरबाट। एकछिन म पेपर ल्याइदिन्छु तपाईँहरूलाई। हजुर अर्को म पेपर ल्याइदिन्छु। भएन,
यो यता आउँदैन कि अनि यता कम्प्युटरबाट ल्यापटप गर्नु।
मेहनत गर्नु, मेहनत केटी सबै हाल्नुपर्छ होला नि त, छ सबै हाल्नुपर्छ होला नि त। प्रिन्टरको सफ्टवेयर छोडिदिनु, छोडिदिनु। ऊ विकेश सरलाई फोन गर्नु न, अनि क्युआर उसले
भनेको मैले फेरि भन्छु, डब्लु लग्नु कति लाग्छ होला।
छोडिदिनु, भोलि गरौँ ल।
भोलि गर्दा हुन्छ नि त, त्यही सोध्न आँटेको।
हुन्छ। सिधा माथि, सिधा माथि, माथि हो त्यहाँ। यस यता लेफ्टतिरको कुना पक्र्नु, लेफ्टतिरको कुना मुभ गर्ने बेला हो त्यो पोइन्ट होइन नि, यताबाट चाहिँ पक्र्नु पर्थ्यो तपाईँले। यसको सेन्टर पक्रेर यता सेन्टर राख्नु पर्थ्यो। त्यहाँ क्लिक गर्नु, फेरि मुभ गरिदिनु। उता अर्कोतिरको वालको कुना, पिलरको त थाहा छैन नि त हामीलाई सेन्टर, बिचको भयो लगेर त्यो वालको बिच हो त्यहाँनिर भइहाल्यो। हजुर पोली लाइन, हजुर यो अप्सनमा गएर, अप्सनमा गएर यसलाई तान्न पाइयो, यसलाई क्लिक गर्नु नि, सेन्टरलाई पक्रेर तान्दा भइहाल्यो। तान्नु त्यो चुच, यसलाई यसको सेन्टरलाई पनि तान्दिनु फेरि। यस्तो भयो। यो चाहिँ के भयो भने खासमा तिनवटा डट आउनुपर्ने नि त, यो डटलाई तानेर यहाँ राखिदिने, यो डटलाई तानेर यहाँ अब सेन्टर आयो, अझै तान्दैन यहाँ राख्दैन, किन भएन फेरि। अनि त्यसपछि यसलाई पक्र्ने, यहाँ तान्ने आयो।
बाङ्गो भयो भने यसलाई पनि पक्रेर फेरि यहाँनिर तानिदिने भइहाल्यो। भएन? यस्तो गर्नु हो। ल हेर्नु, म एकचोटि मजाले बुझाइदिन्छु तपाईँहरूलाई। यो बिम छ नि, बिमको कुरा हेर्नु पर्यो क्या हामीले। अब हामीले नर्मली बिम राख्दाखेरि जता वाल छ त्यतै बिम राखिन्छ क्या, भनेको कि जता वाल छ त्यता बिम हुनु पर्यो कि जता बिम छ त्यता वाल हुनु पर्यो। एकतिर कोप्ला त देखिनु पर्यो। अब एउटा वाल तपाईँले यता लेफ्टबाट लाउनु भएको छ, तल गएर अर्को वाल राइटतिर लाउनु, फेरि हामीले त मतलब होइन, काम गर्ने मान्छेलाई गाह्रो हुन्छ है। त्यही भएर बिम राख्दाखेरि वाललाई त सिधा राख्नु, एउटा बाहिरबाट छ भने बाहिरैबाट राखेको राम्रो, बनाउने मान्छेलाई सजिलो हुन्छ होइन। अब यसमा जस्तै तपाईँले यो हाम्रो वाल भयो भने यहाँनिर हाम्रो यसरी बिम आएको हुन्छ 9 बाई 9को, 9को मोटाइ 9को हाइट। अब त्यो भनेको 9 भनेको मैले सपोज एउटा लाइन यहाँ तानेर ऱ्यान्डम ताने ठ्याक्क चुच्चोबाट, यसलाई मैले 9 अफसेट गरेँ भने मेरो 9 इन्च यहाँ आइपुग्दो रहेछ यो लेभल, यही लाइन। अब तपाईँले पिएल इन्टर गर्ने, यहाँबाट 3 फिट, यो लाइन तपाईँलाई थाहा नै छ, यहाँबाट सिधा तल लगेर यहाँ जानु आइ त हाल्यो। अनि यसलाई फेरि भित्रपट्टि 5को अफसेट गरिदिनु रेलिङ बनाउनको लागि, किन रेलिङको मोटाइ 5 इन्चीको यसरी देखिन्छ। सिक्नु पर्यो, सिक्नु पर्यो, ड्राफ्टिङ गर्न सिक्नु पर्यो है, इम्पोर्टेन्ट छ ड्राफ्टिङ, हेर्दै हुबहु सार्न सिक्नु पर्यो। हजुर यो होइन नि, एच इन्टर गर्ने, एङ्गल भन्ने चुज गर्ने, स्केललाई 35 राखेर क्लिक गरिदिनु। सुन्नु, बाउन्ड्री बनाउनु पर्यो अनि मात्रै ह्याचिङ हुन्छ।
यहाँबाट मैले लाइन तानेँ,
कति तान्ने
जति पनि तान्दै मैले
यसलाई यता 9 इन्च यता अफसेट गरिदिनु, O enter 9 enter,
कहाँ 9 पो गरेँ।
O enter 9 enter. हजुर ओपन टेरेस भन्नुहोस् त, हटाउनु पऱ्यो सर, त्यो सबै हटाउनु, छुट्टै लाइन तान्नु पऱ्यो। सुन 9 इन्ची पत्ता लगाउनु न, के छ सर, ठिक छ? यतापट्टि एउटा भर्टिकल लाइन तान्नु सर, हो त्यहाँनिर माथि ऱ्यान्डम अर्थ अन गरेर क्लिक गर्नु, त्यसलाई 9 इन्ची यता पूर्व अफसेट गरिदिनु, ओ इन्टर 9 इन्टर लानु। अब त्यसपछि ठ्याक्क 9 इन्चीबाट हजुरले एउटा लाइन तान्नु पऱ्यो, पिएल इन्टर गर्नु,
6.9 बनाएर अप्सन गर्ने भयो।
हजुर तल त तलको कुना पक्र्नु, माथि लानु 3 फिट इन्टर, यता लेफ्टतिर जानु, लेफ्टतिर सिधा त्यही माउसलाई लानु लानु, अझै त्यो पिलरको कुनामा छुनु त तलको, त्यो तलको पिलर यतापट्टिको लेफ्टतिरको त्यहाँ छुनु, त्यहाँ माथि लानु, क्रस आउँछ, क्रसमा क्लिक गर्नु। अब सिधा तल झारेर तलको पिलरमा क्लिक गर्नु, सिधा तलको, अर्को तलको हो त्यहाँनिर त्यो रातो सातो पिलर सबलाई हटाइदिनु। अब ट्रिम गर्दा पनि हुन्छ, डिलिट गर्दा पनि हुन्छ। हजुर पिलर त डिलिट हुँदैन, त्यसलाई डिलिटै गर्नु पऱ्यो, त्यसलाई डिलिट गरिदिनु, त्यो पिलर डिलिट गर्नु पऱ्यो, ट्रिम हुँदैन, ब्लक छ नि त। त्यो रातोलाई पनि तल झार्नु पऱ्यो, रातो क्लिक भयो नि, तलको वालमा क्लिक गर्नु न, तल तल अझै तल भर्याङको हो त्यो वालमा क्लिक गर्नु, त्यो त
माथिको तल झर्ने।
यसो गर्नु न है, त्यो रेक्टेङ्गललाई डिलिट गरिदिनु त हो, त्यसलाई डिलिट गरिदिनु, डिलिट। अब तलपट्टिको वालमा क्लिक गर्नु हो, त्यसलाई तल झार्नु, माथिको टुप्पा पक्र्नु, तल झार्नु, वालसम्म पुऱ्याइदिनु। अब फेरि पोल लाइन बनाइदिनु माथिबाट। के भयो सर? अब यसलाई कपी गर्नु पर्यो सुरुमा, यसलाई फर्स्टमा कपी गरेर यसलाई सेलेक्ट गर्नुहुन्छ फर्स्टमा, यसलाई लिएर आएर यता साइडमा कतै राखिदिनु भयो, यहाँ राखिदिनु भयो। अब स्किप गर्ने भयो होइन। अब हेर्नु पऱ्यो, तल पार्किङ छ, माथि गएर टेरेस छ, तल 9को वाल छ, माथि गएर 5को वाल छ।
अनि तल हाम्रो एक्स्ट्रा के भइरहेछ भने मेरो टेरेस यो 14 इन्ची भन्नु यो त सिधा एउटै त हो नि कुरा भन्नु यही त हो नि होइन।
त्यही लाइन हो।
यहाँबाट 3 फिट माथि गएको छ एक्स्ट्रा भनेपछि मैले सुरुमा अब यो नचाहिने कुरालाई मैले डिलिट गरिदिएँ, यो केही भऱ्याङ सऱ्याङ केही हुँदैन।
हजुर, ए अँ।
एकछिन ल, सबैलाई मैले डिलिट गरेँ, यसलाई पनि डिलिट गरेँ, यो पछाडिको यो हाम्रो त्यो पनि हुँदैन, यसलाई पनि मैले हटाइदिएँ, यो केही छैन।
क्लियर बनाउनु। हजुर। के?
अब त्यसपछि तपाईँले पोलाइन बनाउनु पऱ्यो, त्यो पिलरलाई यो यसलाई पनि मैले हटाइदिएँ अनि यसलाई पनि मैले डिलिट गरिदिएँ होइन।
3 फिट मात्रै
अब मैले के गर्नु पऱ्यो, ठ्याक्क मैले 9 इन्ची पत्ता लगाउनु पऱ्यो फर्स्टमा, किनभने मेरो यो लास्टको कुना भनेको पिलरदेखि 9 इन्ची यता आएछ होइन। मैले एउटा ऱ्यान्डम एल इन्टर गरेर यो पिलरबाट रेलिङको लागि बाहिर बनाउन क्या, किन बिम त छेक्नु पऱ्यो नि त। यसलाई मैले 3 फिटकै लाइन तानेँ ल होइन, यसलाई ओ इन्टर 9को यता अफसेट। अब मैले यहाँबाट पोली लाइन बनाएर यसरी क्लोज गर्नु पऱ्यो, त्यसको लागि पिएल इन्टर गर्ने, यो कुना लाने, यो 3 फिट हो, यहाँ क्लिक गरेँ, यता लगेँ, अर्थ अन। यहाँ कहाँसम्म लाने भन्दा माउसले यहाँ लगेर छुने सुरुमा, माथि सिधा लाने क्रस आउँछ, क्रसमा क्लिक गर्ने, तल झार्ने, फेरि यही क्रसमा यसमा क्लिक गर्ने भन्यो।
अँ ए ए हजुर।
अनि यो लाइनलाई डिलिट गरेँ सुरुको लागि। यहाँ पनि एउटा लाइन छ, यसलाई पनि सेलेक्ट गरेर डिलिट गरिदिएँ। अब यसलाई मैले रेलिङको मोटाइ भनेको ओ इन्टर 5को हाम्रो मोटाइ रेलिङको।
ए
अब यसले ल्याङ ल्याङ गर्छ होला, यसलाई थोरै सेलेक्ट गरेर यति भागलाई फेरि स्ट्रेच गरेर हल्का माथि उठाइदिएको,
ए ए हजुर।
ठोकिँदैन नि त। त्यसपछि यसको बाहिर 6 इन्चको स्ल्याब, स्ल्याब भनेको बुझ्नुहुन्छ, ढलान, यसरी छोप्ने, छज्जी के भन्छ तपाईँकोतिर, छज्जी भन्छ नि, मैले बुझाइन्छु। यसरी लाइन तान्ने अनि यसलाई फेरि ट्रिम गरिदिनु भइहाल्यो। अनि यहाँनिर 4को ढोका छ, मैले 3को बनाउनुलाई सेलेक्ट गर्ने, एस इन्टर गर्ने, स्ट्रेच एउटा पोइन्ट पक्रेर तान्ने, सेलेक्ट एस इन्टर एउटा पोइन्ट पक्र्ने, तान्ने, 1 फिट बढाउनु पऱ्यो। अब मैले सेन्टरलाई यसलाई क्लिक गर्नु, सेन्टर आउँछ, सेन्टरलाई पक्रेर फेरि मैले तानेर यहाँ राखेँ भने ती आइपुग्छ। यहाँ ढोका हालिदिनु 3को, अनि मलाई
यतिकै चार क्या भएको र तिन।
माथि गएर मेन ढोका मात्र 4, माथि त बेडरुमको ढोका किन ठुलो छ यार। हजुर यसलाई घटाउनु पर्छ सर, माथि प्रोपर्टीमा जानु, ए अदरमा जानु, 20 रहेछ, 20लाई घटाएर 15, यसलाई चाहिँ 5 बनाइदिनु त। हजुर, अनि 20लाई 15 बनाइदिनु, माथि हुँदैन अदर, यसलाई 15 बनाइदिनु, 20लाई 15 बनाइदिनु, ओके गरेँ। अझै घटाउँदा, अझै घटाउँदा 10 5 राख्दा नै हुन्छ। ओके, यहाँदेखि यहाँ चाहिँ 9, तपाईँले अफसेट गर्नु, उल्टो चाहिँ गर्नुभएछ, यता चाहिँ गर्नुपर्छ, भित्र चाहिँ। यहाँबाट यहाँ भनेको हाम्रो 3 फिट हो होइन। अब यसलाई मैले एउटा लाइन तानेँ, एल इन्टर एउटा लाइन तानेँ यसरी, अनि यसलाई सुरुमा ओ इन्टर 9 इन्टर गरेँ, 9 इन्च यहाँ आउँदो रहेछ, यो लाइन चाहिँ यता यता आउनुपर्छ, यस्तो हो होइन, यो त बुझ्नु। यसलाई आएर फिलेट गरेको जोइन भयो, यसलाई डिलिट गरिदिएँ, यसलाई पनि हटाइदिएँ। अब यसको भित्र चाहिँ मैले 5को रेलिङ बनाउनु पऱ्यो, ओ इन्टर 5 इन्टर, यसको भित्र ओ इन्टर 5 इन्टर यसकै भित्र, अनि यसलाई फिलेट गरिदिने, यसलाई पनि फिलेट गर्ने। हजुर सर, 9 इन्चीको भित्र चाहिँ यो बिमको लेभल हो नि त, यहाँनिर 6 इन्ची, फेरि यसलाई ओ इन्टर 6 इन्टर गरेर बाहिर तानिदिने, अनि यसलाई फिलेट गरिदिने। यो बिचको लाइन चाहिँ 9 इन्ची हुनु पऱ्यो पिलरदेखि यहाँ।
यहाँबाट माथि चाहिँ 3 इन्च हो, मैले अघि
हजुर
यहाँबाट माथि चाहिँ 3 इन्च हो। यहाँ अनि पोली लाइन अघि ड्र गरेको बाङ्गो भयो।
बाङ्गो भयो। हजुर मेटा फेसबुक होइन, पर्दैन, छोडिदिनु, भोलि गर्छु ल।
पोली लाइनलाई कहिले गर्ने?
5 इन्चको रेलिङ भन्नुहोस्।
यहाँबाट माथि 3 इन्चको लाइन जानु पर्यो होइन?
यहाँबाट मैले लाइन तानेँ होइन एउटा, अनि यता 9 इन्च आयो।
हजुर हजुर, पोल लाइन बनाइदिनु, पोल लाइन यो भित्रको लाइन बनायो क्या हामीले, यो जसरी बनाइनु हुन्छ टेक्निक न हो यो।
अनि
कतिको डाइमेन्सन छ?
3 फिट,
पोलिलाइन बनाएपछि
3 फिट इन्टर तलबाट
एल सर, एल इन्टर गऱ्यो अनि यहाँ
एउटा लाइन तानिदिनु सुरुमा ऱ्यान्डम, त्यसलाई माथि 3 फिट के अरे 9 इन्ची अफसेट गरिदिनु, अर्को अन गर्नु, ऱ्यान्डम तान्नुभयो तपाईँले होइन। अनि यसलाई मैले ओ इन्टर 9 इन्टर गरेँ, 9 इन्च गरेँ, किनभने बिम 9को बिम बाहिर आउँछ, बिमलाई लुकाउनु पऱ्यो। त्यसपछि अब मैले यो बनाउनु भनेको चाहिँ रेलिङ यो मेरो छ नि यो छत चाहिँ बाहिर 3 फिट तन्केको भनेर बुझायो क्या। अब पिएल गर्ने, यो कुनाबाट पोल लाइन बनाउने, माथि डिरेक्सन दिने, मोटाइ भनेको 3 फिट, यता आउनुहुन्छ ठ्याक्क यहाँ छुने, माथि लाने क्रस आउँछ, क्रसमा क्लिक गर्ने, यसलाई तल झारेर यहाँलाई क्लिक गर्ने। अब यो मलाई चाहिएन कि यो सबैलाई डिलिट गरिदिने, यो लाइनलाई रातोलाई पनि डिलिट गरिदिनु भयो। यसलाई क्लिक गर्नुहुन्छ, तल झार्नुहुन्छ, यहाँसम्म ल्याउनुहुन्छ, स्किप। त्यसरी यसलाई पनि क्लिक गर्नुहुन्छ, यसलाई क्लिक गर्नुहुन्छ, यसलाई तल झारेर यहाँ लगेर यहाँ लानुभयो। अब यो लाइनलाई मैले ट्रिम गर्नु पऱ्यो, यसलाई पनि हटाइदिएँ, यसलाई क्लिक गरेर डिलिट, अनि पिलरलाई पनि हटाइदिएँ, यस्तो भयो। अब यसलाई यो लाइनलाई पनि हटाइदियो अहिलेकोलाई, मलाई यति मात्रै चाहियो क्या, 3 बाई यो रेलिङ मात्रै बनाउनु छ। अब ओ इन्टर 5 इन्चभित्र अफसेट गरेँ, रेलिङ बन्यो। अब यसको बाहिर फेरि 6 इन्ची छ, अब फेरि यसलाई यसको बाहिर यसलाई तानेर बाहिर 6 इन्टर 6 इन्ची आयो कि 5 आयो,
छ अनि पाँच आयो।
ओ इन्टर 6 इन्टर गर्दा यहाँ आउँछ। अब यता त छैन मेरो रेलिङ, एउटा लाइन यहाँ तान्ने यसरी भर्टिकल, अनि यता रिमेनिङ सबलाई ट्रिम गरिदिने भइहाल्यो। यसलाई यता फर्काउनु पऱ्यो ढोका, यसलाई मिरर गर्नु पऱ्यो।
कसरी किन? ए राइटतिर।
9 इन्चबाट पोली लाइन तान्ने होइन सर?
हजुर 3 फिटको माथि 3 फिट
3 फिट।
उता जानु, लेफ्टतिर जानु, अझै जानु, अझै त्यो छुनु त्यहाँनिर माथि लानु, क्रस आउँछ, क्लिक गर्नु, तल झार्नु, त्यहाँ क्लिक गर्नु, स्किप।
माथि क्रस आउँछ।
अथवा सुरुको रातो लाइनलाई डिलिट गरिदिनु हो, त्यसलाई क्लिक गर्नु त रातो लाइनलाई ट्रिम गर्दा पनि हुन्छ, त्यो अर्को त्यो लाइन पनि हट्छ क्या फेरि। पिआर इन्टर गर्नु, सुरुमा छेउकोलाई हो त्यो यता हो, त्यसलाई हटाइदिनु, जुम गर्नु, फेरि तलको लाइन उठ्छ होइन, तलको उडो, यसलाई पनि त्यसो हटाइदिने, वाह स्किप गर्नु, त्यो ह्याचलाई क्लिक गर्नु, हटाइदिनु, क्लिक डिलिट। अन्त तल रातो त्यहाँ सेलेक्ट गरेर दुईवटा लाइन छ, मिल्दैन सेलेक्ट, तल तल खाली ठाउँमा यहाँनिर क्लिक गर्नु पऱ्यो, हो त्यहाँनिर त्यसलाई क्लिक गर्नु, माथिको रातो सेलेक्ट भयो, जुम आउट गर्नु त बाहिर यसलाई डिलिट गरिदिनु।
यहाँ।
अब फेरि रातोलाई क्लिक गर्नु, तल खाली ठाउँमा माथि रातो मात्रै सेलेक्ट भयो नि त, रातोको माथिलाई पक्र्नु, तल हजुर तल झारेर पिलरको लाइनसम्म अर्कोतिर हो त्यहाँनिर हो त्यहाँ स्किप, त्यो लाइनहरूलाई सबलाई हटाइदिनु। अब यो चाहिने यो होइन नि त हाम्रो, यसलाई पनि हटाइदिनु पऱ्यो, यसलाई पनि हटाइदिनु पऱ्यो, डिलिट। अब यसलाई ओ इन्टर 5 इन्टर अफसेट भित्रपट्टि, अनि 5 इन्च 6 इन्ची बाहिर, फेरि बाहिर 6 इन्ची, अनि त्यो ट्रिम गरेर यस्तो बनाइदिनु भइहाल्यो। भयो
सर, यहाँ हेर्छु न, हजुरको यो प्लानमा होइन, यो 3 3 छ है यो वाल, तर त्यो 3 3 बनायो भने ढोका ट्याक्कै ठ्याक्कै बस्दैन, यो 3 4 हुन्छ यो।
हजुर। यताबाट आउनु पऱ्यो, यताबाट 3 फिट गर्नु, रिमेनिङ सबैलाई 3 3 लगाइदिनु, के फरक परेन, के हो त यस्तो क्या हाम्रो यो युएनमा कि प्रिसिजन हाम्रो 0 0 छ नि त, यहाँ सुता हालेको छैन, सुता हालेपछि मात्रै यसले समथिङ बाई समथिङ देखाउँछ। जस्तै मैले अब नापेँ भने जस्तै एकछिन ल, यस्तो यस्तो तरिकाले हुन्छ क्या यो। यसलाई पनि चेन्ज गरेर मैले 1/2 लगाइदिएँ भने अब चाहिँ यसले मेरो युनिटमा देखाउँछ क्या, पोइन्टमा देखाउँछ। जस्तै अब अहिले किन देखाएन फेरि, मैले कुनै पनि डाइमेन्सन नापेँ भने यसले देखाउन पछि सुता भनेको चाहिँ यस्तो हुन्छ। यसलाई जस्तै यो गरिदिउँ, जस्तै मैले एउटा लाइन तानेँ अरे, हेर्नु त अब यसले समथिङ बाई समथिङ भनेर देखाउँछ क्या, अहिले देखाउँदैन फेरि, खै किन नदेखाएको। यसलाई क्लिक गर्दाखेरि हेर्नु ल, समथिङ माथि हेर्नु त बाई 32 भनेर आइरहेछ नि, त्यही हो। जस्तै तपाईँले एउटा आधा इन्चको 0.6 को लाइन तान्नुभयो र यसको साइज नाप्नु भने यसले 1 इन्च देखाउँछ, आधा इन्च भनेर देखाउँदैन क्या यसले, क्याडले नियर बाई देखाउँछ मात्र देखाउँछ यसले। ठिक छ। अनि यो बनाउनुलाई यो हजुर
यो एकछिन यसो यो तल यस्तो किन आयो मेरो?
बाहिर अफसेट भयो नि त, यता यता ट्रिम गर्नु पर्यो। के भयो फेरि तपाईँको दुईवटा लाइन डिलिट गरेछ नि त,
कन्ट्रोल जेड गर्नु।
यसलाई ट्रिम गर्नु पर्यो, यहाँ हटाइदिनु अनि एल इन्टर गरेर एउटा लाइन यसरी यसलाई तानेर सिधा माथि यहाँ लानु पर्यो, एक्स्ट्रा लिएर आयो क्या। यताको चाहिँ ट्रिम हुनुपर्ने हो नि त। चुज गर्नु पर्यो ह्याच त्यहाँनिर, एङ्गललाई चुज गर्नु पर्यो, एङ्गललाई चुज गर्ने अनि स्केललाई बढाउनु पर्यो नि त, 35 जति राखिदिनु। हजुर के हो सर ह्याङ ओभर हो क्या, गर्नुहोस् अब यो बनाउनु पर्यो, आर्क बनाउनु पर्यो, 5 फिटको मोटाइ छ आर्क। यसको लागि मैले के गर्नु पर्यो भने यो बनाउन सुरुमा यसलाई ट्रिम गरेर हटाइदिनु पर्यो, कि सेन्टर त पत्ता लगाउनु पर्यो नि त। यसलाई मैले सबैलाई हटाइदिएँ, यो चाहिँदैन यो। अब यसलाई क्लिक गर्छु, अप्सनमा जान्छु, ह्याचलाई सेपरेट गरिदिन्छु। सेपरेट भएपछि यसलाई मैले पिआर इन्टर गरेँ भने यो के भयो फेरि यसरी हटाइदियो, हटाउनु फेरि ह्याच दिउँला, त्यस्तो भयो होइन। यो वाल पनि उडेछ फेरि, के हुन्छ हुन्छ।
यहाँ त बाँकी भयो।
यसलाई यसरी हटाइदिउँ, यसलाई पनि हटाइदिउँ, यसलाई पनि सबैलाई हटाइदिउँ, यसलाई पनि हटाइदिउँ। अब ठ्याक्कै सेन्टरमा 18 18 छ नि त, त्यो भनेको सेन्टर हो। एउटा लाइन मैले यसरी तानिदिएँ, यसलाई ओ इन्टर 5 इन्चको हाम्रो अफसेट। अब 5 फिटको बिचमा छ भनेपछि मैले एउटा सेन्टर पत्ता लगाएँ, एल गरेर सेन्टर पत्ता लगाएँ। अब यसलाई ओ इन्टर 5को आधी भनेको 2 फिट 6 इन्च, यसलाई तल 2.5 माथि 2.5, ओ इन्टर 2 फिट 6 इन्टर। अब यसलाई ट्रिम गरेर काटिदिनु पऱ्यो, अनि एल इन्टर गरेर बाङ्गो लाइन तानिदिनु पऱ्यो यता, अर्को पनि एल इन्टर गरेर यता बाङ्गो लाइन तानिदिनु पऱ्यो। अब यसलाई डट डट लाइन दिनको लागि तिनवटालाई दुईवटालाई सेलेक्ट गर्ने, बाई लेयरमा गएर हिडन भन्नेमा यसरी लगाइदिनु भइहाल्यो।
यो चाहिँ खासमा के भयो?
हजुर यो चाहिँ आर्क भयो यस्तो,
ए ए ए ए ए।
त्यो त्यस्तै आर्क ठुलो भयो तर। अब यसलाई टालिदिनु पऱ्यो वाल, यहाँ वाल त हेर्नु त छैन, त्यहाँ त पुरै वालै आउँछ। यो पछाडि पनि बालकोनी छ, पछाडि ढोका पनि हुँदैन, अब यसलाई हटाउनु पऱ्यो।
ए।
अहिले मिलाएर हेर्दै गर्नु त। अब यसमा हेर्नु ल, भयो। अब माथि गएर हेर्नु त, यहाँ त हाम्रो ढोका छ, माथि गएर त यहाँनिर हाम्रो ढोका छैन, वाल छ। अब यो वाललाई मैले तन्काउनु पऱ्यो, त्यसको लागि सेलेक्ट गर्ने, एस इन्टर गर्ने, कुना पक्रेर तानेर सिधा माथि लाने, अनि यसलाई पनि लाइन तानेर सेन्टर पक्र्नु, यसरी सेन्टर पक्र्ने, नभए छुट्टै एच इन्टर गरेर हाम्रो यो 32 भन्ने ह्याच लाउँदा पनि भइहाल्यो, एउटा लगाइदिनुहुन्छ, केही फरक परेन सर, केही फरक परेन। यसलाई म्याच प्रोपर्टी गरिदिनु, यसरी क्लिक गर्दा मिलेर आउँछ, केही फरक पर्दैन यसलाई। नभए यसो गर्दा नि हुन्छ, यसलाई टाल्नु छ भने यसलाई क्लिक गर्ने। अब हेर्नु त सेन्टर छैन नि त अहिले, तिनवटा लाइन हुनु पर्यो, त्यो छेउ बिचको र अर्को छेउ। अब योलाई पक्रेर यता क्लोज गरिदिने, यसलाई लगेर यता लगिदिने, जता जान्छ त्यता लगिदिने है। त्यसपछि यो सेन्टरलाई पक्र्ने, माथि तानेर यसको सेन्टरमा तानिदिने यसरी, अनि अझै एउटा उब्रियो, फेरि यसको यो लाइनलाई पक्र्ने, यसलाई पनि तानेर यो माथि लगेर यहाँ क्लिक गरिदिने, भइहाल्यो। एक्सटेन्ड पनि गर्न पाइयो। यो बनाउनु, यो आर डक्ट, यो 5 फिटको आर्च, बुझ्नुभयो कि भएन? बुझ्नुभयो? हजुर,
यो भन्नुभएको है।
ल हटाइदिनु पऱ्यो, क्लिक गरेर हटाइदिनु पऱ्यो त्यसलाई।
यो स्टेयरकेसलाई हटाउनु, हटाएँ। अब
अब यसलाई एक्सटेन्ड गर्नु पऱ्यो। हजुर, तलको वाला त्यसरी होइन, हरियो आउनु पऱ्यो,
स्ट्रेच गरेँ।
एस सेन्टर, त्यो माथिको टुप्पा पक्र्नु, माथि लगेर माथिको पिलरको टुप्पामा तानिदिनु, सिधा त्यहाँ क्लिक गरिदिनु, माउसलाई ती लानु, यहाँ लानु माउसलाई, हो त्यहाँ क्लिक, ह्याचलाई क्लिक गर्नु, जुम गर्नु, यो सेन्टर पक्रेर माथि लानु, हुन्छ। ल हजुर, पिलरसम्म लानु पऱ्यो। हजुर, यसलाई क्लिक गर्नु त फेरि यसलाई तल झार्नु पऱ्यो, अर्को कुनामा झार्नु पऱ्यो, भएन।
यसलाई सबैलाई गरेर।
यसलाई छुट्टै डिलिट गरेर जस यसलाई क्लिक गर्नुहुन्छ नि। अब यो सेन्टरलाई पक्र्ने क्या, लगेर यसलाई माथि लगेर यो माथि राखिदिने। अब यो पनि आएन, अझै फेरि यो कुनालाई पक्र्ने, यसलाई पनि लगेर माथि त्यही कुनामा यसरी यहाँ राखिदिने। अनि यो भयो, अझै यसलाई तानेर यसलाई बाहिर राखिदिने। हजुर ठिक छ।
भयो यो वान त बनाएँ। अब यो
अब यो बनाउनु पऱ्यो आर्च, सुरुमा भएको जति यति सबैलाई हटाइदिने, ट्रिम गरिदिने। अब एउटा लाइन तान्नु, त्यो टिभी क्याबिनेट सबैलाई हटाइदिनु। हजुर,
सर यो बिचको लाइनलाई चाहिँ लग्नु होइन, फुल लाइन।
अब बिचको लागि चाहिँ लानु पऱ्यो, ठ्याक्कै तता सुन्नु, माथि लानु, सिधा माथि क्रसमा क्लिक गर्नु, टिआर इन्टर गर्ने,
होइन, टिआर त हुन्छ तर पुरै ट्रिम हुन्छ नि त, आधा मात्रै यस्तो।
फेरि स्किप गर्ने, यसलाई फेरि टिआर गर्ने, फेरि ट्रिम गरिदिने। किन भएन?
बरु सेलेक्ट गरेर।
होइन, अरू सबै डिलिट गर्दा यसलाई डिलिट गर्नु भइहाल्यो। ल अब एउटा लाइन तान्नु यसरी यहाँसम्म, यसलाई 5 अफसेट गर्नु, अनि सेन्टर पत्ता लगाउनु, 2.5 फिट 2.5 फिट। हजुर, सेन्टरबाट गरेको। जस्तै यही हेर्नु न, यहाँबाट यहाँ 18 रहेछ, यहाँ छ 18, भनेपछि सेन्टर छ यो। लाइनबाट हेर्नु पऱ्यो। त्यसलाई 3 फिट हुँदा पिएल गर्नु, त्यो तलको लाइन बिचको तलको पोइन्टमा क्लिक गर्नु, माथि लानु, 3 फिट इन्टर, यता लेफ्टतिर लानु, त्यो तलको लाइनमा छुनु, लानु लानु लानु, अझै तल छुनु, माथि लानु, त्यहाँ क्लिक गरिदिनु, सिधा तल ल्याएर क्लिक गरिदिनु।
हो, त्यहाँ क्लिक गरेर भइहाल्यो।
सर हेर्नु त यो अब यो लाइन
अब यो डाइमेन्सनको कुरा है, त्यसलाई ठोकिन्छ नि यहाँ अब होइन। अब यो डाइमेन्सन सबैलाई सेलेक्ट स्ट्रेच गर्नु पऱ्यो, यसरी सेलेक्ट गर्ने, यसलाई ठ्याक्कै छुने, यसरी यहाँबाट माथि यसरी सेलेक्ट गर्ने, एस इन्टर, एउटा कुना पकड्ने, माथि तान्ने, बढाइदिने। अब यसलाई पनि माथि 6 इन्ची गरिदिने, यसलाई हटाइदिनु, अनि यसलाई 6 इन्ची अफसेट गरिदिनु यता। यो 9 इन्च छ ल ठिक छ, यसलाई 6 गर्नु, यता जान पाएन, लाइन तान्ने ट्रिम गरिदिनु अरूलाई।
एक लाइन मात्रै भन्नु यसो
हजुर सर, के गर्नुलाई यहाँको वालै उडेको त
त्यो अर्कै कपी गरेर साइडमा अर्कै बनाएर
कुनलाई स्ट्रेच गर्ने सर?
यसलाई स्केल गर्नलाई।
यसलाई जस्तै तपाईँले यसलाई नाप्नुहुन्छ 4को होला यो होइन, यसलाई फेरि बढाउनु घटाउनु छ भने यसरी चाहिँ हरियोले सेलेक्ट गर्ने, एस इन्टर गर्ने, अर्थ अन गर्ने, एउटा पोइन्ट पक्ड्ने, ताने यस्तो गर्ने, कति फिट बढाउने 1 फिट, अनि ह्याच बढेन, ह्याचलाई क्लिक गर्ने, सेन्टरलाई पक्ड्ने, तानेर यसरी तानिदिने, अनि यसको पनि सेन्टरलाई पक्ड्ने, तानेर यहाँ राखिदिने, यसलाई पनि तानेर यसरी क्लिक गरेर यसरी आउँछ। यसरी घटाउनु पाइयो, बढाउनु पाइयो, बिचकोलाई पक्ड्नु पऱ्यो। हजुर त्यहाँ क्लिक गर्नु, ठिक छ सर, सरले सकिसक्नु भएको होला, ठिक छ। पछाडि बाल्कनी मिलाउनु भयो हजुर। के अरे मिस? 2 फिट छ, 2 फिट छ, 2 फिट 6, 2 फिट 6, 2.5, 2.5। अनि 12 इन्चको एक हो नि त, अनि त्यही भएर 1 इन्च मिस्टेक गर्न सक्छ। हजुर
मेरो 1 इन्च घटायो भने यो कम हुन्छ, अनि सेम डाइमेन्सन राख्यो भने यो 1 इन्च यता आइदिन्छ कि यो ढोकाको एङ्गल।
यसलाई मुभ गरिदिनु, केही फरक पर्दैन सर। तपाईँले यताबाट 3.5 ल्याउनु भयो होला होइन अफसेट गरेर, यसलाई चाहिँ मुभ गरेर यो कुना चाहिँ यहाँ राखिदिनु, अनि यसलाई चाहिँ सेलेक्ट गरौँ, एस गरेर यो कुनालाई यहाँ घटाइदिनु भइहाल्यो, पाइयो।
त्यो चाहिँ गर्न पाइयो त्यसले।
यहाँदेखि 3 3 नै देखाउँछ यसले देखाउँदाखेरि, तपाईँ किन 3 4 देखायो?
त्यहाँदेखि त्यहाँ ढोका 3 फिटको छ कि छैन
तिन छ, ठिक छ, तपाईँ 3 4 आएको छ है, 3 4 हुन्छ हजुर।
टिभी क्याबिनेट
अब माथि गएर यो त हुँदैन, यसलाई त हटाउनु पऱ्यो, यसलाई पनि हटाउनु पऱ्यो, यसलाई पनि हटाउनु पऱ्यो, मेन ढोका हुँदैन, सबैलाई हटाइदिनु भयो। अब सुरुमा यसलाई तपाईँले ट्रिम गर्नु पऱ्यो, टिआर इन्टर गर्ने, सबैलाई खाली बनाइदिने,
अर्को चलाउनको लागि अर्को गर्नुपर्छ।
अर्को तल अर्को गर्नु पऱ्यो, कपी गर्नु पऱ्यो नि त, सुरुमा गर्नुभएको छ कपी त है।
हजुर,
त्यसपछि एल इन्टर गरेर एउटा लाइन यसरी तानिदिने, अनि यसलाई ओ इन्टर 5 इन्ची अफसेट,
छ।
ठिक छ। अब यसलाई मैले म्याच प्रोपर्टी गरेँ भने त रातो भइहाल्छ होइन। MA enter, select the source, select the destination. अब यसलाई पनि फिलेट गरेँ भने यो जोइन भइहाल्छ, एफ इन्टर गरेर क्लिक गरेँ भने होइन। अब सेन्टर पत्ता लगाउनलाई मैले एल इन्टर गर्नु पऱ्यो, सेन्टर पत्ता लगाउनु पऱ्यो। अब 5को आधी भनेको 2 फिट 6 इन्ची, यसलाई 2 फिट 6 इन्ची मैले तल झारेर यसलाई पनि माथि ल्याएर ट्याक्क 5 भयो होइन। ओ इन्टर 2 फिट 6 इन्टर तल, यसलाई माथि, त्यसपछि यसलाई ट्रिम गरिदिनु भयो। अनि यसमा मैले के अरे ढोका बनाउन बाङ्गो लाइन तानिदिनु पऱ्यो यसरी, अनि तानेको लाइनलाई क्लिक गर्ने, त्यो माथि बाई लेयरमा जाने र यसलाई हिडन भन्ने लाइन लगाइदिने, र यसलाई कलर छुट्टै दिनलाई कलरमा गएर यसलाई ग्रे कलर लगाइदिने।
ढोका चाहिँ राख्नै पर्ने पछि होइन, यता
जस यो आर्च भयो क्या सर, आर्च, आर्च यस्तो सेपको हुन्छ नि, डोम सेपको ढोका होइन, त्यो प्यासेज जस्तो भइहाल्यो।
आर्च भन्नाले
अब यो स्ट्रेच गरेर एस इन्टर गर्ने, एउटा पोइन्ट क्लिक गरेर 1 फिट बढाइदिनु भयो ढोका राख्नको लागि।
अनि ह्याचलाई तन्काउनु पऱ्यो, ह्याचलाई क्लिक गर्ने, सेन्टरलाई पक्र्ने, तानेर यहाँ राखिदिने। यता पनि त्यही, वाल त क्लोज हुनु पऱ्यो। यसलाई यसरी सेलेक्ट गर्नुहुन्छ, एस इन्टर गर्नुहुन्छ, एउटा पोइन्ट पक्र्नुहुन्छ, तानेर।
दोस्रो तलाको है यो?
हजुर, फर्स्ट फ्लोरको।
फर्स्ट फ्लोरको। त्यो चाहिँ माथिको चाहिँ हाम्रो के अरे टप फ्लोरको चाहिँ है, अगाडि गरेको।
त्यो त ग्राउन्ड फ्लोरको, भुइँतलाको। यो भुइँतलादेखि माथिको गर्दैछौँ हामी, फर्स्ट फ्लोरको। यो अन नगर्नु अहिले। ल, यसरी गर्दै जानु पऱ्यो।
त्यसपछि के गर्नु पर्यो? म गर्छु।
अब त्यसपछि पछाडि बाल्कनी निकाल्नु छ। यो ढोका हुँदैन, यो खुड्किला हुँदैन। म एकचोटि यहाँ भनिदिन्छु सबैलाई। Open terrace. अनि पछाडि हेर्नु ल, यो हाम्रो पछाडिको टेरेसमा यहाँनिर के भइरहेछ भने एउटा बाल्कनी आइरहेछ। अब बाल्कनी कहाँ छ भन्दा यो त टप है, यो जुन तपाईँले बाहिर देख्नु भएको छ नि यो टप हो। टप भनेको तलको पानी झ्याल छ, ढोकामा छ, पानी छेक्नु पर्यो। यसरी टप निकालेको। टप निकालेपछि यसको माथि चाहिँ 5 इन्ची 6 इन्ची भित्रपट्टि चाहिँ हाम्रो रेलिङ छ। यसरी बुझ्नु होला तपाईँले, यो चाहिँ रेलिङ यस्तो हो, यसरी बाहिर टप निस्किरहेछ होइन। अब यो कति निस्केछ भन्दा हामीले अन्दाजै थाहा छ। मैले एउटा यो लाइन बनाउनु पर्यो, पिलरदेखि बाहिर कति आएछ, 18 इन्ची प्लस 18 इन्ची 3 फिट होइन। यता पनि 18 इन्ची प्लस 18 इन्ची 3 फिट। यो पिलरमा ल्याउने, यहाँबाट 3 फिट इन्टर, यता लाने, यो पिलरमा छुने, यहाँ क्लिक गरेर माथि लाँदा यो आइहाल्यो। अनि यसको भित्रपट्टि 5 इन्चीको अफसेट यो आइहाल्यो। अनि यहाँबाट फेरि यो छज्जी भनेको टप भनेको यहाँदेखि 18, सिधै यसलाई मैले 6 गरेँ नि यहाँ आउँछ, यसलाई फिलेट गरिदिने, यता पनि फिलेट गरिदिने, यता 18 भइहाल्यो। ट्राई गर्नुहोस्, यो सबै कुरा डाइमेन्सन दिएकै छ यसमा। अनि एरिया लिँदाखेरि हामीले यतिको लिनु पर्यो एरिया, यो एरिया, यो टेरेस गनिएन, बाल्कनी पनि गनिएन। तपाईँ सिधै यहाँबाट पोली लाइन बनाउने यसरी, अनि यो बाल्कनी र टेरेसलाई र छज्जीलाई छोडेर जति आयो त्यति एरिया हाम्रो 996.98। हजुर
यो ढोकाको यस्तो बाहिर यो ढोका छ नि, यता यता
हजुर,
बाहिर खोल्छ भन्दा।
बाहिर खोल्छ, बाहिर खोलिन्छ भनेको यसरी।
यो पिलरबाट पोली लाइनमा लेख्छ।
के को लागि मिस? अफ पोली लाइन यहाँबाट 3 फिट यहाँ छुने, अनि यहाँ छुने, यो पिलरमा छुने, अनि यहाँ क्लिक गर्ने, माथि लगेर यहाँ क्लिक गर्ने फेरि, अनि यसलाई 5 इन्ची भित्र लाँदा यो रेलिङ आइहाल्यो। टप। हजुर अँ, यो 6 इन्ची नै हो, यो त 18 इन्ची, 18 छ, यता नि 18,
यो पोली लाइन गऱ्यो होइन यहाँ।
त्यहाँबाट होइन नि, तलबाट चाहिँ, त्यो तलको कुनाबाट 3 फिट, यहाँबाट 3 फिट, 3 फिट इन्टर उता लानु, लानु लानु, त्यो माथिको पिलर कुनमा छ भने हेर्नु त, यो पिलरमा छ भनेपछि यहाँबाट यहाँ छुने, यहाँ छुने, तल झारेर यहाँ क्लिक गर्ने,
त्यहीबाट गऱ्यो। अब यता लानु पऱ्यो। यो कुनाबाट यहाँ
छुने, त्यहाँ क्लिक गर्ने, माथि लाने। हजुर 18 इन्ची हो टप,
अब यहाँबाट हामीले 5।
1 फिट 6 इन्ची होइन, यो टोटल भनेको 3 फिट हो, टोटल 3 फिट हो नि त। अब मैले देखाउँदाखेरि के देखाउनु पर्छ भने यहाँदेखि यहाँ 18 देखाउनु पर्छ, सो म 18 देख्छु, अनि फेरि 18 पछि यसको चुच्चो भनेको यहाँ हो नि त 18, यसरी लेखेको है, यो चाहिँ 18 18 दुईवटा 5 इन्ची। अनि एउटा कुरा यहाँ हेर्नु ल, सपोज तपाईँले गर्दा गर्दा यो जुन यो लेखेको कुरा छ नि डाइमेन्सन, यो चाहिँ यसरी ओभरल्याप भयो अरे, थोरै ग्याप भयो अरे, यसलाई कसरी सार्ने भन्दा यसरी सेलेक्ट गर्ने, अनि एस इन्टर गरेर एउटा कुना पक्रेर तल झारिदिने, ऱ्यान्डमली खुल्ला बनाइदिने।
स्ट्रेच गर्नु पऱ्यो। अनि अर्को भनेको डाइमेन्सनको कुरा यहाँ हेर्नु त। अब यो लेभल भनेको 14 इन्ची, यसलाई मैले क्लिक गरेँ भने मेरो पिलर यहाँ आउनुपर्छ। सपोज तपाईँको पिलर अहिले यहाँ आइरह होला यसरी, होइन? जस्तै डाइमेन्सन अहिले मेरो 14 यसरी देखाइरहेछ, यसलाई मैले क्लिक गरेँ भने मेरो पोइन्ट यहाँ छ। अब यो पोइन्टलाई पक्ड्ने, तानेर यहाँ चाहियो नि त, यहाँ राखिदिने, माथि पनि यो पोइन्टलाई पक्ड्ने, तानेर यहाँ राखिदिने। त्यसपछि 2 4 भनेको यो कुनाबाट झ्यालसम्मको डाइमेन्सन, त्यसै गरी 4 फिट भनेको झ्यालको, त्यसो 3 3 भनेको यसरी सबैलाई हामीले चेन्ज गर्न मिल्छ। तपाईँले डाइमेन्सनलाई क्लिक गर्ने बित्तिकै यसको थोप्ला देखाइहाल्छ कहाँ छ भनेर। अनि यसलाई मैले पक्रेर तान्न नि पाएँ, घटाउन पनि पाएँ थोप्लालाई। कुनकोमा मिस? यसमा अनि यो हामीलाई रेलिङको त यो त नर्मल हाइटै 3.5 फिटको हुन्छ त थाहा नै छ, देखाउनु परेन त्यो त। यहाँ हेर्नु न, जस्तै यो थ्रीडीमा हेर्नु त तपाईँले यसरी हेर्दै हुनुहुन्छ, यो खाली हुने बित्तिकै मैले पछाडिको देखेँ नि त, यो त खाली टेरेस हो नि त, टेरेसमा त रेलिङ हुन्छ। हजुर कहाँ छेक्छ, छेक्दैन नि। जस्तै यो सराउन्डिङमा हेर्दा पनि हुन्छ होइन। यसको डाइमेन्सन हामीलाई डजन्ट म्याटर हो क्या, यो भित्रको मेन भनेको यो हो क्या, त्यो देखाउनुपर्छ। अनि यो यसलाई फेरि 6 6 इन्च अफसेट यसलाई 6 इन्ची गरिदिनु, यसलाई 18, यसलाई पनि 18, बाहिरकोलाई 6 इन्ची। यो बनाउन यसलाई 6, यसलाई 6, यति गर्नु त त्यसपछि हाम्रो फर्स्ट फ्लोर सकियो। त्यस्तो गाह्रो नहोला।
बाहिर 6 इन्च आयो होइन यहाँबाट।
अनि फेरि यसलाई पोल लाइन बनाइदिनु, 18 गरिदिनु, यसलाई पनि 18 गरिदिनु। यो ढिक्का बनाउनुलाई पोल लाइनबाट बनाउनु क्या, यसरी पिएल गर्नु, यहाँबाट 18 इन्टर गर्नु, सिधा लगेर यहाँ छुइदिनु, अनि यसलाई फिलेट ट्रिम गरेर खाली बनाइदिनु। अनि यता पनि पिएल गर्नु 18, अब यहाँनिर ठ्याक्क छुइदिने, अनि 18 इन्ची बाहिर। यस्तो है। यो चाहिँ टप भनेको यसरी आएको छ। पानी त छेक्नु पऱ्यो, यहाँ झ्याल होला, झ्यालमा तपाईँले टप लाउनु भएन भने त कसरी पानी छेक्छ त? यसरी आएको यो। यसरी आएको सपोज यस्तो डिजाइन हो क्या यो चाहिँ।
18 यहाँ गरेपछि यता आयो।
यता सिधै छुइदिनु, यहाँ क्लिक गरिदिनु, बाहिरको लाइनमा, बाहिरको लाइनमा
ए यहाँ मात्र।
बाङ्गो भयो ठ्याक्क त्यो पर्पेन्डिकुलर हेर्नु पऱ्यो। ठिक छ, एरिया पनि मिल्यो। हजुर
बाहिर।
सुनि, अनि ट्रिम गरिदिनु, नचाहिने नचाहिनेलाई ट्रिम गरिदिनु।
सर, हामीले चेन्ज गरेपछि यसको हामीले अगाडि कपी गरेर होइन, त्यसको डाइमेन्सन अटोमेटिकली चेन्ज हुन्छ?
हजुर। स्ट्रेच गरेर त चेन्ज हुन्छ, अरू त मिलाउनु पर्छ।
मात्र सोधै गर्नु पऱ्यो।
यसरी?
होइन, क्लिक गर्दै जस्तै तपाईँले एउटा डाइमेन्सनलाई क्लिक गर्नु त यसको पोइन्ट थाहा हुन्छ नि त, पोइन्टलाई सार्न पाइयो क्या।
नै ए मलाई त मैले यो गर्नु खोजेको तल क्या हजुर भन्नु।
यताबाट सेलेक्ट गर्दा यो पनि सेलेक्ट, यो त्यसरी लानु लानु लानु, तल पुरै तल, जुम आउट जुम आउट, पुरै यता ल्याउनु, लेफ्ट तल झार्नु, पुरै तल पुरै तल क्लिक गर्नु, एस इन्टर, एउटा पोइन्ट पक्र्नु, तल झार्नु, क्लिक गर्नु।
यहाँबाट।
यस्तो सर यहाँ हेर्नु ल, जस्तै यहाँनिर 7 फिट देखाएर रहेछ नि, यहाँ हेर्नु ल, यो 7 फिट छ नि त। तपाईँ यसलाई क्लिक गरेर यसको पोइन्ट थाहा, यसलाई सारेर यहाँ गरेर डाइमेन्सन पनि चेन्ज हुन्छ कि। मैले डिलिट गर्नु पर्दैन, चेन्ज गर्न पाइयो। के हो सरहरू आज पुरा ह्याङओभरमा हो क्या? हिजो आउनुभयो कि आज आउनुभयो? हजुर
यो 7 फिट।
ठिक छ।
यसो ट्राई गर्नु पऱ्यो घर गएर।
जाँचै गरेन। किन जाँदा त्यो
एरिया निकाल्नु पऱ्यो, बाल्कनी लेख्नु पऱ्यो, ह्याच गर्नु पऱ्यो, ढोकाभित्र खोलेको बाहिर खोल्नु पऱ्यो, मिरर गर्नु पऱ्यो ढोकालाई। हजुर, एरिया फरक त नआउनु पर्ने, एउटै कुरा कपी हो। त्यो पोलिलाइन बनाउँदा कता मिस्टेक भयो कि?
भित्रबाट लिनु पऱ्यो।
होइन सर, यो पुरै उहाँले पिलर बिम हेर्नु पऱ्यो क्या हामीले नर्मली। हजुर।
यो डाइमेन्सनहरू दिएको कारण चाहिँ अगाडिबाट हेर्दाखेरि यो देखेको कारण
हजुर,
यो यसको डाइमेन्सनहरू दिएको कारण चाहिँ
यहाँ छ। तर मैले किन दुईवटा भने एउटा 18 आयो नि त फर्स्टमा, त्यसपछि 18देखि यो कुनाको लिनु पऱ्यो, 18 अर्को नै 18 आयो।
चाहिँ हाम्रो यताबाट भित्रपट्टि नदिएको गएको त्यो देखाएको।
हो, त्यो देखाएको हो सर। हजुरले यसलाई नै चेन्ज गरेर नि त डाइमेन्सनलाई। जस्तै यस्तो छ, डाइमेन्सन डिलिट गर्नुको साटो जस्तै तपाईँले अहिले मैले यो 14 1 भने क्लिक गरेँ भने यसले पोइन्ट देखायो नि त, मैले यो पोइन्टलाई सारेँ भने मेरो डाइमेन्सन पनि चेन्ज हुन्छ कि। भनेको अलरेडी लगाएको डाइमेन्सनलाई पनि मैले क्लिक गरेर पोइन्टलाई चाहिएको ठाउँमा राख्न मिल्छ यसरी। त्यो भने एकैचोटि हुन्छ। कति आयो सर? 990 कति छ यहाँ आयो सर? हजुर, ओ एङ्गलवाला हो। यहाँ आउनुहुन्छ, त्यसपछि यहाँबाट यहाँ आउनुहुन्छ, सिधा तल यो कुना आउनुभयो, यो कुना आउनुभयो, तल आएर यहाँ आउनुभयो, यहाँबाट सिधा यहाँ आउनुभयो र माथि लगेर यो कुना यति यति गरेपछि क्लिक गरेर एलआई इन्टर गरेपछि 98। बाल्कनी लेखिदिनुहोस् टेक्स्टबाटै मिलेन,
त्यहाँको जस्तो भएन क्या सर। त्यो
सुरुमा लेख्ने अनि मात्रै ह्याच गर्ने।
बाल्कनीको एरिया
हजुर
यो गर्नुपर्ने यहाँसम्म मात्रै हो नि एरियामा जानु।
हजुर, पुरै यति बाहिरको मात्रै लिनु पऱ्यो तपाईँले, बाल्कनी लिनु परेन। अब लेख्नु सेक्नु सब लेख्ने। अब यहाँ त खोल्दा के भयो, तपाईँको ढोका यहाँ आयो क्या, मलाई ढोका यता भित्तामा राख्नु छ नि त, त्यही भएर यसलाई मैले मिरर गर्नु पऱ्यो। एमआई इन्टर गर्ने, दुईवटा पोइन्ट क्लिक गर्ने, ठ्याक्क मिरर गरिदिने, अनि यसलाई फेरि मुभ गरेर यता सारिदिने। अब यसलाई मैले एउटा
18 गरेँ होइन।
यहाँबाट एउटा लाइन तानिदिनु भइहाल्यो। अनि यसलाई ट्रिम गऱ्यो भने त गइहाल्यो। यसलाई पनि मिलाएर मुभ गरेर माथि हालिदिनु यसरी। यता पनि एल इन्टर गर्नु 18, अनि फेरि यहाँ 18 इन्टर गर्ने, यहाँ लाने क्लिक गर्ने, यता माथि हुँदैन, यसलाई मैले ट्रिम गरेर हटाइदिएँ, भइहाल्यो।
सर, यो चाहिँ बाहिरको कुन हो खासमा?
टप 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 भन्छ नि, टप झ्यालको माथि चाहिँ हो, त्यही हो, त्यही सम्झिनु, त्यही नै हो। हजुर हजुर, दुईजनाको एउटै एरिया आयो,
मिस्टेक गरेको होला त्यो।
दुईचोटि गरेछ, 998.12 आयो।
तपाईँको 1 2 नै आयो।
होइन, 3-1 आयो मेरो। मिस्टेक भयो होला।
ठिक छ सर, पिलर कता सरेर हो कि? हजुर, सबको गर्नु परेन। एकचोटि सेन्टर चेक गर्नु त सबैको। जस्तै यहाँबाट यहाँ भनेको 14 3 14 3, माथिको पनि सबै मिलेछ कि छैन चेक गर्नु त डाइमेन्सनहरू सेन्टरको। हजुर,
यो वालै हुँदैन कि मेरो यहाँ।
लाइन त एल लाइन तानेर 5 अप्सन गरिदिनु भइहाल्यो त। ह्याच पनि गरिदिनु। हो, ढोका हाल्नु सुरुमा न माथि पनि ह्याच लाग्छ। हजुर,
कन्टिन्यू गरिदिनुहोस्।
बिसी गर्दा हुन्छ सर,
पिसियो यो डाइमेन्सन देखाउनु पर्ला।
पर्छ। एउटा लाइन त डाइमेन्सनमा जानु न लिनियरमा।
डाइमेन्सन
हजुर, दुईवटा पोइन्ट क्लिक गरेर दिनु भइहाल्यो। त्यहाँदेखि तलसम्म क्लिक भइहाल्यो, त्यो पनि लिनु पऱ्यो। त्यहाँदेखि रेलिङसम्मको मेरै मिस्टेक सरी। 14 3 14 3, यता पनि 14 3, माथि भनेको 13 9 14 1, 13 9 14 1, तल पनि 13 9 14 1। कसरी डिफ्रेन्ट आउँछ त? सबैजनाको एउटै आएको छ नि त, ठिक छ नि त, त्यही मानौँ हो। अब मेरो चाहिँ कहाँ मिस्टेक छ भन्ने कुरा हो। लम्बाइ पनि 32 छ, यहाँ पनि 32 छ, ठिक छ त। यहाँ पनि 32 छ, यहाँ पनि 32 छ। एकछिन म चेक गरेर म हेर्छु नि त भरे। यसरी हेर्दा हुन्छ नभए ठ्याक्क मिलेको कि छैन यसरी हेर्न पाइयो नि त, दुइटालाई ओभरल्याप गरेर। यहाँनिर धेरै आएर यहाँ मिस्टेक भएर रहेछ, मेरै मिस्टेक हो, स्टेज गर्दा मिस्टेक भएछ सर, यहाँ मेरै मिस्टेक हो। त्यही हो, त्यही हो, त्यही हो। एरिया यति हुन्छ है, म एकचोटि अर्कोबाट भनिदिन्छु ल। हाम्रो एरिया भनेको 998 आउँछ। एक्ज्याक्ट एरिया भनेको 998 नै आउँछ, 02 02 998.02 आउँछ है। कति आयो तपाईँको? 02 आयो। त्यो चाहिँ आएछ। अब त्यसपछि फर्स्ट टप फ्लोरको है, माथिको तला। अब हाम्रो घर 2.5 तला घर हो होइन, तपाईँ यहाँबाट माथि पुग्नुभयो, यहाँ पुगेपछि अब हाम्रो भर्याङ भनेको अप देखाउनु परेन, डाउन देखाउनु पर्यो। 2.5 तला घरमा तपाईँ 2.5 तला पुगिहाल्नुभयो होइन। अब माथि गएर के गरौँ भने दुईवटा बेडरुम, एउटा सानो पूजा रुम बनाइदिउँ यहाँनिर, र यति सबै हाम्रो टेरेस बनाइदिउँ। त्यो चाहिँ भोलि क्लासमा गरौँ ल, म आफै तपाईँलाई भोलि म क्लासमा गरेर सिकाउँछु। टप फ्लोरको माथिको चाहिँ, अझै माथिको तला होइन, होइन भन्नाले अलिक बुझाएर सबैजनालाई। यसलाई इन्टर टेरेसको लानु पर्यो, टेरेसको गर्नु परेन, यो त गर्नु परेन हामीले। यसरी पोली लाइन बनाइदिनु, यहाँबाट पुरै पोली लाइन बनाइदिनु यसरी, अनि यसलाई इन्टर। हजुर 959 त आउँदैन सर, धेरै कम भयो त्यो त। त्यो एकचोटि रेक्टेङ्गल मजाले बनाउनु न पोली लाइन, यो बनेन होला।
बाल्कनी पनि बनाउने।
बाल्कनी नभन्ने, त्यहाँबाट माथि देखाउनु एकचोटि।
लाइनबाट लगाउने, फुल लाइनबाट लगाउने।
यताको वालै गर्नु भएको छैन तपाईँले, किचनको वाल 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 ल्याउनु पऱ्यो। एक्सन मिल्दैन नि पोली लाइनलाई, तान्नुपर्छ, तान्नुपर्छ।
यसलाई ठ्याक्कै हेरेर राखौँ।
959.52।
02, 02, 998.02।
959.52 आयो।
998। यो मिस्टेक छ तपाईँको।
कति आउनु पर्ने?
अनि यो त यो गर्नु पऱ्यो नि त, खै गर्ने यो त यसरी यता आउनु पर्ने होइन त? हजुर, 02 आउँछ।
त्यहाँबाट
यता आउनु पऱ्यो नि, यो पनि त वाल गर्नु पऱ्यो नि त, यो किचनको वाल।
म त पिलर पिलर मात्रै आयो।
हजुर, 97.45 त नआउनु पर्ने छ, 998.02 आउँछ। के भएको यो? अब यसलाई इन्ट्री गर्नु त, यसलाई इन्ट्री 998.02 ठ्याक्क आयो। एकछिन ल सर। यो मेरो पनि मिलेको छैन। त्यो थोरै यो स्टेज गर्दा 2-1 इन्ची चाहिँ भित्र पसेछ क्या पिलर यो। भन्नुहोस्।
जुन रेक्ट्याङ्गल बनायौँ नि, हो, त्यसमा यो इन्क्लुड हुन्छ कि हुँदैन यो पिलर? यो त भित्र
यो सबै सबै गनिन्छ नि, सबै गनियो।
यिनीहरूले गनिन्छ? यो यिनीहरू यो पार्ट चाहिँ किनभने
सबै गनिन्छ। त्यो पनि सबै गनिन्छ।
त्यो गर्दाखेरि चाहिँ 997.62 आइरहेको छ कि अहिले। मैले यो पिल्लरहरू नगर्ने हो कि?
होइन, यो पनि गर्नु। यहाँ हेर्नु त, बाङ्गो पोल्ने आइरहेछ यो।
झन् समाउँछ होला।
कसरी फेरि डिफ्रेन्ट आउँछ? हुनु त सब पिलरै बाङ्गो जस्तो छ र।
प्र्याक्टिस।
प्र्याक्टिस कमी भयो जस्तो छ। यहाँ त पिलरै बाङ्गो छ, वालै बाङ्गो थियो। अनि यसरी फेरि गर्नु पऱ्यो। हजुर। हजुर, टप यस्तो यस्तो हो सर यो। त्यो बाहिरको 5 इन्चीको लाइन भनेको यो भयो रेलिङको लाइन, र यो 6 इन्ची चाहिँ यसरी टप निस्केको सर यो डिक्का। यो झलर पछि इलिभेसनमा गर्नुपर्छ, अहिले देखिँदैन, यो पछि गरौँ ल। यस्तो देखेको यो। हजुर, तिनवटा तिनवटा छ। यसरी हेर्दा हेर्नु त, यो भनेको पहिलो लाइन, दोस्रो लाइन, तेस्रो लाइन। म यो अहिले मिलाएर तपाईँहरूलाई पठाइदिन्छु ल, यसो मेरो अलिकति मिस्टेक भइरहेछ। अनि एउटा तपाईँहरूले आफ्नै तरिकाले गर्दा पनि हुन्छ, माथिको तरिका यसो ट्राई गर्नु न, अरू अप्सन निकाल्न सकियो नि त, भेरिएसन होस् न। जस्तै मैले यसमा टेरेस राख्दा के हुन्छ र कोठा बनाउँदा के हुने रहेछ, यसले लाइट पाउँदैन थियो। अब यसलाई लाइट दिन मैले यो यसलाई मैले यसरी ओपन गरिदिएँ भने यता सिधै यहाँको लाइट आउँथ्यो होला होइन। यो क्रस भनेको सर यस्तो खाले डक्ट बनाएको हामीले, आर्क बनाएको सरी। यो माथि गएर भर्याङ चाहिँ हुँदैन है, माथि गएर तपाईँले अब के गर्नुपर्छ, अर्को फ्लोर बनाउन, टप फ्लोर बनाउन यसलाई मिरर गर्नु पर्यो। हजुर होइन, भर्याङ त देखाउनु पर्छ सर, तर हामीले डाउन लेख्नु पर्यो। जसरी हामीले माथि अप लेख्यौँ नि, अब यसलाई मुभ गरेर यहाँ राखेर डाउन लेख्नु पर्यो माथिको फ्लोरमा, अर्को टप फ्लोरमा, 2.5 तलामा।
भर्याङ देखाउनु पर्दैन, त्यो पूजा रुमहरू बनाउनु भएको छ भने मात्रै देखाउनु पर्यो। अलिकति भन्नाले यति देखाउनु पर्छ, पूजा रुमहरू बनाउनु भएको छ माथि गएर भने। यो भएन, यो भएन, यो भएन, यति पुरै ल्यान्डिङै देखाइदिने। या पूजा रुम गर्दै यहाँ रेलिङ जस्तो देखाउन फेरि 5 इन्चीको यसो लगाइदिनुहोस्, अनि एउटा लाइन तानेर यसलाई क्लोज गरिदिने, यस्तो देखाइदिनु भइहाल्यो। यो चाहिँ पूजा रुमको लागि भयो। माथि गएर पूजा रुम हामी यहाँ बनाउनु पर्छ, बाहिर छुट्टै। माथि गएर के गर्ने भने लिभिङ किचन भइहाल्यो माथि गएर होइन। अब यति पुरैलाई एउटा कोठा बनाउँला, अर्को दुईवटा कोठा बेडरुम बनाउँला, यहाँ सानो एउटा पूजा रुम बनाउँला, अनि यसरी आएर सेम यस्तै खाले डिजाइनको बन्छ कि घर, यस्तै खाले डिजाइनको। एउटा छत यहाँ छ, अर्को छत माथि यहाँ छ। यो भयो भने अलिकति लेभल डिफ्रेन्सले गर्दा घर पछि रेन्डरिङ गर्दा थ्रीडीमा राम्रो देखिन्छ पनि, ठिक छ। यसो आफ्नै तरिकाले ट्राई पनि गर्दा हुन्छ, तपाईँहरूले मिलाएर गर्नु न, अनि भएन भने भोलि क्लासमा गरौँला।